53 परिवारलाई प्रति परिवार रु 15 लाखका दरले हामीले राहत क्षतिपूर्ति वितरण गरेका थियौँ जेन-जी आन्दोलनका घाइते शहीद परिवारहरूलाई भने 35 शहीद परिवारलाई मासिक रु 7,000 जीवन निर्वाह पनि दिएको छ र 37 शहीद परिवारलाई 33 शहीद परिवारलाई परिचय पत्र पनि उपलब्ध गराइसकेको छ। यसैगरी प्रत्येक वर्ष भदौ 23 गते जेन-जी शहीद दिवस मनाउने व्यवस्था पनि कार्यान्वयनमा ल्याइएको छ। 843 जनालाई परिचय पत्र वितरण गरिएको छ। 1555 जनालाई राहत तथा भैपरि सहायता वितरण गरिएको छ। 513 गम्भीर घाइतेलाई मासिक उपचार सहयोग उपलब्ध गराइएको छ। शहीद परिवारका 33 सदस्यलाई नेपाल विद्युत प्राधिकरण अन्तर्गत करार सेवामा रोजगारी पनि प्रदान गरिएको छ। हामीले राष्ट्रिय रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहबाट छनौट भएका 17,000 श्रमिकमध्ये हालसम्म 15,000 जनाले न्यूनतम रोजगारी प्राप्त गर्नुभएको छ। साथै सरकार गठनको यस अवधिमा 123 प्रतिष्ठान र 1,36,575 योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। हामीले त्रिभुवन विश्वविद्यालयमा 400 जना प्राध्यापक अध्ययन जो चाहिँ अध्ययन विधामा जानुभएको थियो, उहाँ समयमा नफर्केको अवस्थामा 13 करोड 23 लाख राजस्व फिर्ता हामीले गर्न सफल भएका छौँ। हामीले पश्चिम एसियाली अहिले मिडल इस्टमा जुन चाहिँ द्वन्द्वका कारण पेट्रोलियम पदार्थको आपूर्तिमा भएको असहज अवस्थामा नागरिकको भान्सा तथा समग्र आपूर्ति श्रृङ्खलामा परेको नकारात्मक असरलाई न्यूनीकरण गर्न पैठारीमा लाग्दै आएको भन्सार महसुल तथा पूर्वाधार विकास शुल्कमा 50% छुट हामीले दिएका छौँ। आर्थिक संरचना सुधारलाई तीव्रता तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगका सिफारिस अनुसार 15वटा कानुन खारेजीको प्रक्रिया अगाडि बढाएका छौँ भने राजस्व प्रशासनमा दोहोरोपन हटाएका छ। दक्षता अभिवृद्धि गर्न राजस्व अनुसन्धान विभागको पुनर्संरचना गर्ने प्रारम्भ पनि यो काम पनि प्रारम्भ भइसकेको छ।